Cheers.
Cheers, cheers. हजुर, युट्युबको आइडिया चाहिँ कहाँबाट आयो?
मैले सायद 10 वर्ष अगाडि बनाएको एउटा भिडियो छ क्या मेरो। एज पो बुढो भएको हो र, मन त मनै हो नि त।
मैले त्यति धेरै भनेको नि छैन यार।
तैँले त्यस्तै गरेर भने खास। होइन, कतिले त भन्नुहुन्थ्यो क्या, खाएको पनि के हाले होला, के हाल्नु पर्यो होला, अरू अरू क्रिएटिभ कुराहरू गरे हुँदैन भनेर भन्छन् कि होइन। हेलो Everyone, नमस्ते, welcome back to Smack Vlog.
Hi guys.
Okay, हामीलाई आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भनेर होइन। अनि अलि अस्ति अस्ति भाइ पनि सन्चो थिएन, मलाई पनि बिचमा त्यस्तै भएको थियो। आज चाहिँ हामीसँग छ यहाँनिर होइन, अलिक सेलाइसक्यो, फटाफट भन्नुपर्ने हुन्छ। ल भाइ प्लिज भन, गो।
हामीसँग आज भात छ, त्यसपछि यो आलु भिन्डीको ग्रेभी छ, अनि यो सबै मिक्स छ।
मिक्स छ सबै भेजिटेबल
त्यसपछि स्यालेडमा यो काँक्रा छ, थोरै प्याज छ, अनि यो चाहिँ कलेजो पाङ्राको फ्राई गरे, अनि त्यसपछि यो चाहिँ पोर्क फ्राई गरे, अनि हामीसँग लेटेस्ट यहाँ थोरै, अनि चटनी छ हामीसँग।
हाल ल, चटनी हालिहाल ल।
चटनी हालौँ है।
ओए बवाल भातले खाऊँ, भोक लागिसक्यो यार।
है, यति नै हो हामीसँग।
ल ओके, सो भिडियो इन्डसम्म हेरिदिनु होला, अनि कस्तो लाग्छ भनेर या फिर कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गरिदिनु होला है।
प्लिज प्लिज
आज हामी दिदीभाइ गफ गफ गर्दै खाना खान्छौँ है भाइ। चेयर्स।
है, चेयर्स। खाने
ओके ल सुरु गर्ने ल।
सुरु गर्ने।
यो चाहिँ मिक्स भेज है त हाम्रो।
भिन्डी,
ओके गाइज है त, यो चाहिँ हामीलाई चाहिँ तरकारीहरू हामी सबलाई एकदम मनपर्छ।
ओए होए होए,
ल भाइ गाँसिदिउँ उता पहिला हाम्रो गाइजहरूलाई यस्तो गरेर।
चेयर्स। अरे सरी गाइजहरूलाई, गाइज
चेयर्स।
Cheers cheers. बवाल पाक्यो है।
यो चाहिँ स्पेसल हाम्रो चाहिँ पोर्क ऊ बनाएको के अरे सेकुवा भन्नाले सेकुवा होइन, एकदमै फ्राई गरेर अनि पुरै मसलाहरू मोलेको। कस्तो खाने त।
हड्डी है।
के हो, अलिकति नुन कम भएछ त।
म बाङ्गी बसेको जस्तो लाग्यो क्या, ढाड यस्तो नुङ्नु पर्छ यार सधैँ।
किन के सधैँ बाङ्गी बस्छ जस्तो मान्छस्? होइन त, भात खाँदाखेरिमा
अँ के भयो, सधैँ यस्तरी यस्तरी खाइरहेको हुन्छु म।
होइन, राइट ह्यान्डले यस्तो गर्दा हामी यसरी यस्तै गरिन्छ नि नर्मली
हो नि त, यो प्लेट खासमा यहाँ हुनुपर्ने हो, यो प्लेट बल्ल मलाई ठिक हुन्थ्यो।
होइन। अँ
कलेज आयो हाम्रो यार।
हाम्रो दिदीभाइको फेरि पोर्क फेभरेट हो क्या।
पोर्क बस भिन्डी नि बेस्ट हुन्छ है सब्जीमा, भेजमा भिन्डी, गिरौला, करेला। ओए होए होए होए।
कलेजो मलाई त कलेजो पाकेर मनपर्छ, कति मान्छेहरूले रुचाउनुहुन्न,
किन मिठो नि त यो लास्ट टाइम।
मेरो साथीहरू कोही कोही रुचाउन। म खुर्सानी लिएर आउँछु, खुर्सानी बिना फेरि अधुरो छ भनेको छु। एक बाइट टोक्छ।
ना।
लास्टै पिरो क्या हबानेरो, अफ्रिकन खोर्सानी होइन? हजुर, युट्युबको आइडिया चाहिँ कहाँबाट आयो? युट्युबको आइडिया?
मलाई म अब म खन्चुवा मान्छे होइन, मलाई खानु मनपर्छ एकदमै। अनि यसै पनि खाइरहेको हुन्छु। अनि यति धेरै मकबाङको भिडियोहरू हेर्थेँ मैले युट्युबमा।
कसको के हेरेर चाहिँ मन लाग्यो होला फेरि?
मैले पहिला पहिला चाहिँ कोरियन मकबाङर्सहरूको हेर्थेँ क्या मैले। अनि यस्तो मनपर्ने फेरि होइन, रामेनहरू लास्टै खान्थेँ मैले, काठमाडौँमा लास्टै खान्थेँ नि त रामेन। अनि तिनीहरूले खाएको हेर्ने कि, अनि तिनीहरूले बनाएको देखेर त्यो खान मन लाग्ने। अनि मैले पनि, मलाई पनि बनाउन रहर चल्थ्यो। म त्यो मैले सायद 10 वर्ष अगाडि बनाएको एउटा भिडियो छ क्या मेरो, तर मैले पकाएको चाहिँ छ, चाउमिन बनाएको त्यो स्टिल छ, तर मैले प्राइभेट गरेर राखेको छु क्या युट्युबमा। अनि त्यस्तै त हो।
10 वर्ष अगाडि?
10 वर्ष अगाडि।
10 वर्ष अगाडि कहिलेको मान्छे आमा?
बिहे हुने सालमा हो ठ्याक्क। अनि फेरि अब कहिलेको मान्छेहरू
अब के होइन।
नगरे यहाँ खान लाग्यो होला, रिस नउठाने फेरि। यसले बुढी भन्छ मलाई कि साँच्चीको होइन, त्यो त हो कि, तर कस्तो कुरा अब उमेर ढल्किसकेपछि चाहिँ हामीलाई चाहिँ केही गरेपछि यत्रो उमेर भइसक्यो कसले पनि गर्छन् र भने जस्तो हुने कि। एज पो बुढो भएको हो र मन त मनै हो नि त।
नै मैले त्यति मैले त्यति धेरै भनेको पनि छैन यार।
त्यही नै तैँले त्यस्तै गरेर भने खास।
हजुर कहाँ पुऱ्याउनु हो?
बनाएको छु मैले। त्यस्तै त हो नि, कसले के भन्ला के सोच्ला भन्यो, क्यामेरा गतिलो हुन्थेन। अनि त्यस्तै पिर लाग्ने कि अब कसले के भन्ला भन्ने जस्तो पिर लाग्थ्यो, तर त्यो जतिको गलत अरू केही पनि होइन रहेछ। वाटएभर क्या,
होइन रहेछ, होइन रहेछ,
कसले के भन्छ भनेर के मतलब, दुनियाँले हामीलाई मोबाइल किनेर दिने पनि होइन, या फेरि क्यामेरा किनेर दिने होइन, होइन।
होइन होइन।
रहर हाम्रो हो, चोइस हाम्रो हो। अनि पछि चाहिँ अब मैले अब जेसुकै होस् बनाउँछु भनेर 10 महिना अगाडि, 11 महिना अगाडि बनाएको थिएँ। तर त्यसपछि फेरि कामको एकदमै धेरै ह्याक्टिक हुन थाल्यो कि यहाँ। अनि स्टार्टिङ चाहिँ गरेको थिएँ, तर बिचमा फेरि म नेपाल गएँ, त्यहाँबाट यताउता त्यस्तै त्यस्तै भयो। र अब चाहिँ मैले कन्टिन्युस अब हाल्ने तर्खरमा छु, छन त हाली नै राखेको छु होइन। गाइजहरूले मन पराइदिनु भइराखेको छ, त्यसको लागि चाहिँ म एकदमै आभारी छु है। फर्स्ट हामीले लास्ट इयरको रक्षाबन्धनमा सुरु गरेको थियौँ पाँच पाँचवटा मोमो। विशेष त्यहाँनिर तैँले जितेको
मैले जितेको भइगयो नि।
पाँच पाँचवटावाला क्या।
जम्मा पाँचवटा मोमो हो। किन मलाई रामेन चाहिँ पुरै याद छ क्या।
तर जे होस्, रहर यो प्यासन चाहिँ पहिल्यैदेखि थियो। तर अब त्यही त रहर थियो, त्यो इन्ट्रेस्ट हो कि मेरो। फेरि मलाई फेरि एकदमै मनपर्छ खाने मान्छेलाई चाहिँ हो एकदमै। हजुरहरूलाई पनि थाहा होला, खाने मान्छेहरूलाई कति देख्दाखेरिमा ओहो जस्तो लाग्छ होला कि है, बनाउनु मन लाग्छ होला। तर बनाउनु यदि मन लाग्छ भनेदेखि क्यामेराको वेटमा अनि राइट टाइमको वेटमा चाहिँ नपर्खिनु, नबस्नु होला। किनभने राइट टाइम भनेको नेभर कम के है, you have to make your own time.
Never, never, never.
हो, त्यही नै हो।
नभए भाइले कति सहयोग गर्यो त?
त फरेभर साथैमा हस् त।
भात खानु जाँदै खाना खाने बेलामा है।
होइन, कतिले त भन्नुहुन्थ्यो क्या, खाएको पनि के हाले होला, के हाल्नु पर्यो होला, अरू अरू क्रिएटिभ कुराहरू गरे हुँदैन भनेर भन्छन् कि होइन,
अँ, कसले हो नि?
भन्नु भएको छ त्यस्तो कोही कोहीले। हुन्छ नि त्यस्तो भन्ने मान्छे पनि। तर त्यस्तो होइन, आफूलाई जेमा रहर छ, जेमा इन्ट्रेस्ट छ त्यो गर्ने हो नि त। त्यहाँ अरूले जे गर्यो भनेर त्यो होइन, अनि हामीलाई जे मनपर्छ त्यो अरूले पनि गरिदिनै पर्छ भन्ने हुन्न नि त।
एकदम एकदम एकदम।
त्यस्तो त हो कि, तर यो भनेको चाहिँ खै कहाँबाट आयो आयो त्यस्तै नै हो। खास म त कोरियन मकबाङ्गर्सहरूदेखिबाट चाहिँ इन्सपायर भएको क्या। अहिले त नेपालमै कस्तो राम्रो राम्रो हुनुहुन्छ मकबाङ्गर्सहरू।
कोरियनले त नि खाना खान्छ।
हजुर।
कोरियनले त खाना खाँदैन है?
खान्छन् राइसहरू, त्यही उसँगै खान्छन् कि रामेनहरू।
त्यो बढी के खान्छन्?
बढी त तिनीहरू
रामेनै खान्छन् होइन?
खै खान्छन् होला रामेनै।
खै जे खाए खाओस् होइन। अँ।
अनि मलाई चाहिँ शेर्पा च्यानलको सबसे म अझै धेरै हेर्ने गरेको त शेर्पा च्यानल हो होइन। यदि काहीँबाट शेर्पा च्यानलले हेर्नुहुन्छ भनेदेखि चाहिँ म दुवैजना सिस्टरहरूको चाहिँ एकदमै ठुलो फ्यान होइन। उहाँहरूले खाएको त्यो मोमो त झन् ओ my God, के के कुरा गर्नु भने
है।
एकदमै रमाइलो लाग्छ कि एकदमै उहाँहरूको हेर्न चाहिँ।
बवाल बनाउनुहुन्छ यो भिडियो, मलाई सुना सुनाइ गर्नुहुन्छ।
के खान्छस्, खाना खान्छस्? तरकारी चाहिँ हालेर ल्याउनु पऱ्यो फेरि तरकारी भेट्यो।
म भनेको थिएँ होइन।
खाने हो।
हालेर ल्याउनु ल्याउनु।
ल म चाहिँ तरकारी हालेर आएँ होइन। मेहनत पनि लाग्छ, अनि मेहनत पछिको यो खान पाउँदा पनि है।
थोरै हाल्यो थोरै। है।
तर अलिकति खाँदा बोल्दाखेरिमा चाहिँ अलिक के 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 भन्छ अकमक्या जस्तो चाहिँ हुन्छ, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला ल।
ल सिक्दैछु भन्नु न।
हुन त धेरै जस्तो त खानामै ध्यान ध्याउनुहुन्छ मलाई, त्यो बोल्ने फुर्सद हुन्न क्या अलि।
अँ योभन्दा कति बोल्नु भने।
यसरी खाँदाखेरिमा चाहिँ कस्तो बोसो त्यो अमन्न नहुने। चटनी पनि अमिलो अमिलो। म मुखमा लाखा।
लागेन क्या बुझ्ने।
तँलाई चाहिँ कस्तो लाग्छ भन्न तँलाई म गाउँमा भिडियोमा आउँदाखेरिमा?
मलाई त एकदम ग्रेटफुल फिल हुन्छ।
अनेस्ट भन्नु, एकदम अनेस्टली, त्यो नाटक नपारिकन भन।
स्म्याक भ्लगमा आउनु भनेको धेरै ठुलो कुरो हो।
10K पुगिसक्यो, 10K not a joke है।
मजा आयो नि अब।
10K को उपलक्ष्यमा चाहिँ के गराउनु पर्ने थियो?
We are serious now अब।
अशोकले 10Kमा चाहिँ यो केही गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो।
खसीको मासु खायो फेरि भिडियो बनाउनु पर्छ अनि अरू त के गर्ने त अनि केक ल्यायो मात्रै त हो।
अनि जो सब
यो सब
हेर्दा हेर्दा 10K पनि पुग्यो। 10K को फ्यामिली भयौँ हामी, युट्युब फ्यामिली सबैजनालाई म दिलबाट thank you भन।
मेरो कति हात छ त्यसमा?
तेरो कति होला?
आधा त हारेरै गयो भन आफै।
4-5 हजार त होला यार।
छ छ छ।
छ छ छ।
7-8 हजारै होला नि।
7-8 हजार भयो त म युट्युब खोलिदिनु फेरि अर्को। हेर हेरै हुनु होला।
खोल्नु बिस्तारै, तैँले पनि तेरो च्यानल खोल्ने।
अनि कोल्याब गर्ने हामी। अब
त अस्ति बिरामी हुँदाखेरिमा विवेक चाहियो भनेर डिमान्ड थियो मार्केटमा पानी हाल्दा।
भयो सक्नु मेरो मैले पानी कम पिएँ नि आज।
ओए अगाएँ अहिले त लास्टै अगाइयो भने।
लास्टको गाह्रो हो नि यार। सरी।
लास्टै मिठो भयो।
मिक्स भेज करी चाहिँ बवाल थियो।
Made by you.
Me, you, I.
खा खा छिटो।
त्यत्रो हजुरको त्यो पाङ्रा।
भयो। कस्तो भयो त आजको खानेकुरा?
बवाल थियो बवाल। मिक्स भेज बवाल भयो क्या, मिक्स भेज ग्रेभी।
अहिले त्यहीसँग मात्र खानु पर्थ्यो।
भातसँग खाएको है बवाल भयो क्या। होइन पोर्क पनि राम्रो भयो, चटनीसँग उस गरेर मिक्स गरेर झन् राम्रो भयो।
फाइनल। लास्टै धेरै खाएँ, तर यस्तो धेरै खाएछ त नलागेको भने।
छैन अरे।
मैले त 5 प्याकेट जाजामियन रामेन कसरी सक्यो होला भन्ने कुरा त राम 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 राम।
होइन अहिले रामेन र मोमो चाहिँ खतरै खानु।
यो पोर्क त अलिक
जुन चाहिँ त्यो ठुलो मोमो खानु भने अनि त्यो रामेन खानु भने अनि बवालै थियो।
इन गर्ने। ओके, सो आजको भिडियो चाहिँ गाइज हामीले अब यही एन्ड गर्छौँ होइन। हजुरहरूलाई अब कति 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 भन्नु, thank you thank you thank you thank you होइन, जति भने पनि कम छ।
है।
Thank you so much for watching till the end होइन।
Thank you guys.
अनि यसको मुख चपाउँदा चपाउँदा पाट्टे जस्तो छ। सो अब हजुरहरूलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ, भ्लग होस् या फेरि मकबाङ होस् होइन, जे ल्याइदिए पनि हजुरहरूले मन पराइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you very much guys. So till then take care, bye.
Thank you. Bye guys. झुटो हातले होइन बाई।
अर्को हातले गर्न।
Sorry, bye.
By.